हैन, तपाई यदि फिमेल हामीलाई डान्सर चाहिरहेको छ, कोही यदि फिमेल डान्सर तपाईहरु एकदमै डान्स गर्नुहुन्छ र तपाईहरुलाई अवसरको खाँचो छ भनेदेखि चाहिँ हामी म्युजिक भिडियोमा चान्स दिनेछौँ। डान्सिङ गीतमा डान्स आउनुपर्छ। तपाईहरुले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा मेरो इन्स्टाग्रामको लिङ्क राखिदिएको छु।
राम राम राम, यो गाडीको साउ कहाँ गयो त? आफै सर्च दियो यार यसको त।
RR Vlog 7.
What's up beautiful peoples, welcome back to my another video. Guys, कपाल त तालो खुइलो पो भइसक्यो त हुँदा हुँदा। यो किन थाहा छ? तपाईहरुले अन्तिमसम्म भिडियो नहेरेर मेरो भ्लगमा भ्युज नआएर हो, यस्तो टेन्सनले यो कपाल झरेर सकिएको।
अच्छा।
छोटो बनाउँछु, मिठो बनाउँछु, तर अन्तिमसम्म भिडियो हेरिदिनु होला। र नयाँ नयाँ हुनुहुन्छ भनेदेखि च्यानल पनि सब्सक्राइब गरेर हेर्दै गर्नु होला भिडियो। आजको भ्लग स्टार्ट गरौँ। कसरी स्टार्ट गरौँ भन्दाखेरि बिहान बिहानको समय छ, नुहाइ धुवाइ गरेर रेडी भयो ड्युटी जानको लागि हैन। अनि त्यस पछाडि यहाँ मैले चट्ट खानासाना नि बनाइसकेँ। यहाँ हुनुहुन्छ हाम्रो मासु बहादुर। यहाँ अब खाना पाकिसक्यो, यसलाई टिफिनमा कन्भर्ट गरौँ, त्यस पछाडि लुगा चेन्ज गरेर लगाउँ पैसा। लेट भइसक्यो गाइस, हतार हतार गरेर म हिँडिसकेँ अहिले चाहिँ ड्युटी। यहाँको नजारा जस्ट यस्तो छ। यो बिहान बिहान चाहिँ यो के भन्छ होला, तुवालो समथिङ के भन्छ होइन, यस्तो नराम्रो देखिँदो रहेछ। ओहो ल गाइस, फाइनल्ली म आइपुगेँ गाडीमा अहिले चाहिँ होइन। अनि जस्ट यहाँको नजारा देख्न सक्नुहुन्छ गाडीको, बिहान बिहान यस्तो हुन्छ सिट जमेर होइन। अब यसलाई जस्ट च्याट्ट लगाएर यस्तो गरिदिनु पर्ने हुन्छ, यो सफा भइगयो। अब यतिकै चलिन्छ अफिस गाइस। आँखाको परेला परेलामा पनि त्यहाँबाट 10 मिनट हिँड्दा नि आँखाभरि सिट झरेर यसो गर्दा पनि चिसो भइरहेको छ। गाइस, म चाहिँ खाना खान थालेँ, भोक लागिसक्यो नि त होइन। अनि एउटा कुरा भन्नु थियो, पहिला खाना खाइसकौँ।
गाइस, तपाईहरुलाई एउटा खुसीको खबर छ हैन। तपाई यदि फिमेल हामीलाई डान्सर चाहिरहेको छ, कोही यदि फिमेल डान्सर तपाईहरु एकदमै डान्स गर्नुहुन्छ र तपाईहरुलाई अवसरको खाँचो छ भनेदेखि चाहिँ तपाईहरुले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा मेरो इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। यदि फिमेल डान्सर तपाईहरु डान्स गर्न सक्नुहुन्छ, जो भए नि हुन्छ, तर फिमेल चाहियो, डान्स एकदमै आउनु पर्यो हैन। र तपाईहरु एकदमै ट्यालेन्टेड हुनुहुन्छ, तर तपाईहरुलाई कसैले अवसर दिएको छैन भने चाहिँ हामी दिन्छौँ। तर तपाईहरुले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ, पारिश्रमिक चाहिँ लिन पाउनुहुन्न। तपाईहरुलाई विदाउट पारिश्रमिक चाहिँ हामी म्युजिक भिडियोमा चान्स दिनेछौँ। डान्सिङ गीतमा डान्स आउनुपर्छ हैन। मेन कुरा चाहिँ अहिले नै तपाईहरुलाई क्लियर गर्दै हो, मैले चाहिँ पेमेन्ट विदाउट पेमेन्ट हो, किनकि अवसर दिनेको लागि अब कुनै पनि हामीले चार्ज गर्नेवाला छौँ, तपाईहरुले गर्नु पाउनुहुने छैन, म अहिले नै भनिदिन्छु। र कोही फ्रीमा नाच्न सक्ने त तपाईहरुलाई म्युजिक भिडियोको अवसर दिँदैछौँ र त्यो फ्रीमा गरिदिन सक्नुहुने डान्सर कोही हुनुहुन्छ भने चाहिँ कृपया मैले दिएको इन्स्टाग्रामको ग्राममा म्यासेज गर्न सक्नुहुन्छ, तपाईहरुले त्यहाँबाट जोडिन सक्नुहुनेछ फिमेलको लागि है विशेष गरेर। र अर्को कुरा, मेरो युट्युब च्यानलमा भिडियो हालेदेखिको अहिलेसम्मको कलेक्सन जसमा 1 मिलियन भ्युज क्रस भएको छ, त्यसका लागि पनि मनैदेखि thank you so much भन्न चाहन्छु सम्पूर्णलाई। गाइस, म अहिले सर्वोच्चमा आएको थिएँ, अनि तपाईँहरूलाई एक चिज देखाउँछु म।
यहाँ हाम्रो समुदायको गाडी रहेछ। राम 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 राम, यो गाडीको साउ कहाँ गयो त? गाडी गाइस। ए चाबी खोल्नु त यो। नै चढेर एकचोटि हेर्नु पऱ्यो भित्रबाट, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भन्यो भने। बस्न पनि आफै सिट सर्छ त यार यसको त।
कसम गाइस, भित्र यो कस्तो टल्केको हो यो, आमामा माथि देखिन्छ त सिधै।
पछाडि त बस्ने ठाउँ पनि क्या luxurious.
What a comfortable car यार।
यो चाहिँ के हो? यो पर्फ्युम रहेछ गाइस। यो के हो? यो पर्फ्युम होइन, यहाँ रहेछ यस्तरी बबाल यार। टक्क खोल्ने। अर्को सामान त नहेरौँ। यसको गाइस फ्युचर पनि कति धेरै हुन्छ कि यो छुनु बित्तिकै बल्नेहरू हो यिनीहरू। चाबी छैन यहाँ मसँग, यी बलिसक्यो। फ्युचर त यसको कति कति नि। राम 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 राम। नयाँ नयाँ गाडी हेर्न पाखा, चलाउनु पाखा है। यसको ढोका खोल्ने पनि यहाँ अस्ति नै मैले एकचोटि भ्लगमा पनि देखाएको थिएँ, अँधेरोमा भएर राम्रो देखेन होला। यहाँ क्लिक गर्नु बित्तिकै यसको यस्तो हाम्रो जस्तो तान्ने हुँदैन कि, यहाँनिर यस्तो ट्याक्क थिच्ने, टक्कै ढोका नै सिट पनि पछाडि सरतिर हुने, यस्तो गर्ने, ए टक्क लाउने लागेन कि क्या, ए सिट आफै सर्छ फेरि।
बबाल फ्युचर के यहाँभित्र। ए मा कति पर सर्यो फेरि। ल नजारा पनि देखायो, भित्र पनि एकदमै लग्जरियस छ गाडी। कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। नयाँ नयाँ ड्राइभर भइकन नयाँ नयाँ गाडी त देखाउनु पऱ्यो गाइस होइन।
सिसा पनि यसको त यस्तो तरिकाले लाग्यो। गाडी साहब यहाँ हुनुहुन्छ, यहाँ के छ गाडी साहब? किन बोल्दैन फेरि? किन लिचाको मेलो पुगुले? आज त 4 बजेर 18 मिनटमै छुट्टी भइदियो नि त नि। सो ड्युटी सकाएर म चाहिँ रुम जाँदैछु। अब भने गएर खाना बनाउने, खाने होइन, खाजा पनि खाएन, भोक लागिरह। लुगा नि हिजो धोएको थियो, उठाएकै छैन। जस्ट यहाँको नजाराहरू यस्तो छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पहिरो खसेर यहाँ सबै भएको थियो, अहिले त्यो बनाएर यस्तो हाल भएको गाइस। यो पुरै यताबाट पहिरो खसेको थियो। र म चाहिँ अहिले फाइनली रुममा पनि आइसकेँ। अनि भोक भोक जस्तो पनि लाग्दै थियो, अनि मैले चाहिँ चटपटे बनाएर खानु पऱ्यो भनेर सोचेँ कि मैले तरकारीहरू पनि लिएर आएँ होइन, अहिले बेलुकालाई, अब भोलि बिहानलाई हुने गरेर। यहाँ काउली लिएर आएको छु, अनि यहाँ धनियाँ लिएर आएको छु, यहाँ चाउचाउ छ। मैले यहाँ घरमा होइन, यहाँ मैले घरमा यहाँ भुजा भेटाएँ क्या, मैले घरमा यसो हेरेको थिएँ, यहाँनिर भुजा पनि भेटाएँ चटपटे बनाउने। त्यो भइसकेपछि त्यसो चटपटे मलाई कस्तो आउँछ म त्यस्तै बनाउँछु है त, कस्तो हुँदो रहेछ। ल गाइस, कटिङ गरेर भ्याउनु पर्ने सबै भ्याइदिएँ मैले। अब यसलाई मसँग केही छैन, यही आरियामा बनाउनु पऱ्यो। चटपटे त बनाएँ गाइस, तर कस्तो पो भयो नि यो, जस्तो भए पनि खाउन आफ्नै हातको हो। बबाल बस्छ त, मिठो, आफूले बनाएको चटपटे आफैलाई मिठो। शाबास, मेरो त हातै मिठो छ हौ, के गर्नु त अब। अब मैले यसमा के के हालेँ भन्दाखेरि प्याज, काटेको खोर्सानी, हरियो खोर्सानी होइन, त्यहाँबाट धनियाँ, अनि त्यहाँबाट चाउचाउ हालेँ एक पोका, अनि त्यहाँबाट चाउचाउको मसला, त्यहाँबाट भुजा हालेँ, त्यस पछाडि तेल हालेँ, अलिकति पानी हालेँ, अनि अजिना हालेँ, अनि खोर्सानी, धुलो खोर्सानी पनि अलिकति हालेँ, अनि जिरा धनियाँको धुलो पनि हालेँ, अनि त्यहाँबाट अजिना पनि हालेँ, बेसार पनि अलिकति हालेँ, तेल हालेँ थोरै, के के भने मैले हो त्यति हालेँ, अनि कागती हालेँ, घोलिदिएँ, पानी हालेँ थोरै, भइगयो। बाबा चटपटे त खाइयो, यो भाँडामा हाल्नु पऱ्यो। ओहो हो हो।